सिक्किमको मुख्यमन्त्री पीएस तामाङ सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। हृदयबाट नै म उहाँलाई धेरै धेरै धन्यवाद। म यो गुण हजुरको कहिले बिर्सिँदिनँ भन्दै धन्यवाद दिन चाहन्छु। गर्ने दयालु मनहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै म सर्वप्रथम चाहिँ सिक्किमको मुख्यमन्त्री पीएस तामाङ गोले सरलाई चाहिँ एकदमै अन्तर हृदयदेखि नै धेरै धेरै धन्यवाद। उहाँले हामीलाई अब पार्टी पोलिटिक्स नसोचिकन यता त्यता, यता अर्को स्टेटको, अर्को स्टेटको, ऊ अर्को स्टेटको भनेर नसोचिकन उहाँले मैले एकचोटि रिक्वेस्ट गर्दाखेरि नै आफ्नो दयालु मन देखाएर मलाई आफ्नो पर्सनल्ली उहाँले आफ्नो तर्फबाट जति पनि सहयोग गर्नुभएको छ त्यो देखेर म एकदमै धेरै खुसी भएको छु हो। उहाँले सपोर्ट गरेकोमा मलाई धेरै नै मनदेखि नै म एकदम खुसी छु। उहाँलाई धेरै धेरै धन्यवाद हो। सीएम सर एकदमै दयालु हुनुहुँदो रहेछ। मैले सुन्न चाहिँ सुनेको, अब आफूलाई पर्दा चाहिँ मलाई खुद अब प्रुभ भयो भनौँ न, उहाँ यस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ त्यो अनुसार चाहिँ म उहाँलाई एकदमै अन्तर हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बिछेन है, म चाहिँ मिडिया कोअर्डिनेटर हो माथि सीएम साहबको अनि सुरज दाजुको एउटा है के भन्छ वेल विसर। अनि अब हाम्रो जुन चाहिँ पर्सनल रिलेसन छ त्यो नातामा बोल्नु पर्दाखेरि चाहिँ सरले चाहिँ अब सुरज दाजु अनि not just सुरज दाजु, जति पनि वेस्ट बङ्गालको दार्जिलिङ कालिम्पोङ डुवर्स साइडको पत्रकार हुनुहुन्छ है, तपाईँहरू हामीले आए दिन इन्भिटेसनहरू पठाउँदै गर्दाखेरि तपाईँहरूले हाम्रो प्रोग्राममा आएर कभरेज यसरी दिइरहनु भएको छ है, be it political non political है, गभर्मेन्ट प्रोग्रामहरूमा पनि। अनि त्यसरी नै सुरज दाजुको एउटा राम्रो रिलेसन बनेको थियो सीएम साहबसँग पनि र सिक्किमसँग पनि। अनि आज चाहिँ सुरज दाजुलाई यस्तो आइपर्दाखेरि चाहिँ जस्तै सीएम साहबले याद पाउनुभयो है हाम्रो, उहाँले हेल्प गर्छु भनेर उहाँले इनिसियल स्टेजमै हेल्प गरिहाल्नु भएको। तर अब अहिले परिवारसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो सीएम साहब सँगसँगै है तपाईँहरूकै दार्जिलिङको नेताहरू पनि है, जस्तै जिम्बा सर हुनुभयो, अनित थापा सर हुनुभयो, अजय एडवर्ड सर हुनुभयो है, हाम्रो यता विक्रम फाउन्डेसनको विक्रम राई दाजु हुनुभयो है, उहाँहरू सबैले पनि सहयोग पुऱ्याइरहनु भएको छ। अनि त्यो देखेर हामी अब अझै खुसी नै छौँ है। र यसरी नै अब सुरज दाजुको चाहिँ यो इलनेस चाहिँ अलिकति लामो जाने छ है, उहाँलाई अझै धेरै सहयोग पर्नेछ। अहिले इनिसियल स्टेजमा हाम्रो सीएम साहबले सघाउनु भएको छ है, र यसरी नै उहाँहरूको अपिलमा हामीले याद पाएर हामीले सघाएको हो र यसरी उहाँहरूले अब टाइम एन्ड अगेन अपिल गर्नुहुन्छ र यो इलनेस प्रोलङ भएकोले गर्दाखेरि चाहिँ अब उहाँलाई सहायताको जरुरत परि नै बस्छ। र म यहाँबाट यही अपिल गर्नु चाहन्छु है on behalf of his family कि अब तपाईँहरूले चाहिँ सहयोग पुऱ्याइदिइराख्नुहोस् है। जस्तो प्रकारले सबै अहिले नेताहरू एक भएर है एउटा जर्नलिस्टको लागि यति गरिरहनु भएको छ, त्यसरी अरू सबैजना आएमा राम्रो हुन्थ्यो है। हाम्रो प्रेस क्लब अफ सिक्किमले पनि सघाउने भएको छ है, उहाँहरू पनि आउनुहुन्छ होला एक दुई दिनमा है, र त्यही आश्वासन दिनु चाहन्छ हामी चाहिँ है। अनि सीएम साहब चाहिँ एकदमै काइन्ड हार्टेड हुनुहुन्छ र यसमा चाहिँ त्यो पोलिटिकल केही नभएर चाहिँ यो एकदमै एउटा ह्युमेनिटेरियन ग्राउन्ड र एउटा पर्सनल रिलेसनले गर्दाखेरि चाहिँ आज हामी सिक्किमबाट आएर यहाँ सुरज दाजुलाई सहयोग दिएको। Thank you.
तपाईँ आफै पनि बस्नुभयो है सुरज दाजुसँग, तपाईँले पर्सनल्ली पनि भेट्नुभयो, तपाईँको व्यक्तिगत रूपमा उहाँको स्वास्थ्यलाई लिएर के कस्तो देख्नुभयो आज?
उहाँको अब जस्तो प्रकारले उहाँको हामीले भिडियो देखेको थियौँ, जस्तो प्रकारले उहाँको त्यो हादसा भयो, अनि मलाई चाहिँ अनि जस्तै भाउजूले भन्नुभयो कि लाइक अब उहाँको अपरेसन भयो भन्दाखेरि चाहिँ मलाई त अब सिरियसै लागेको थियो, तर अब अहिले मैले उहाँलाई भेट्दा ओर्दा उहाँ बोल्नु सक्नुहुँदैछ है, उहाँको सुधार अब धेरै छिटो भएको जस्तो लाग्यो, उहाँ छिटो रिकभरी हुनु हुँदै रहेछ। अनि I think त्यो चाहिँ एउटा साइकोलोजिकली अनि आफ्नोमा पनि एउटा इच्छा हुनुपर्छ क्या बिमारीमा चाहिँ कि म जाति हुन्छु भनेर। उहाँ चाहिँ अब एकदमै अहिले पोजिटिभ भएर है एकदम जाति हुन्छु र जाति हुँदैछु त्यो फेजमा हुँदैछ र मलाई खुसी लाग्यो। र यहाँ डक्टर मुखर्जी हस्पिटलको जो है हामीले डक्टरलाई पनि भेट्यौँ अनि उहाँको ओनरलाई पनि भेट्यौँ है, अनि उहाँले पनि भन्नुहुँदैथ्यो कि सुरज दाको त्यो रिकभरी चाहिँ अहिले छिटो राम्रो पेसमा चल्दैछ र उहाँ यसरी नै उहाँले अब आफूलाई अगाडि ल्याएर पोजिटिभ बसेर आफूलाई जाति हुन्छु भन्ने एउटा इच्छा राख्नु भने अझै छिटो रिकभरी हुन्छ भनेर उहाँले पनि भन्नुहुँदै थियो। अनि यहाँको हस्पिटललाई पनि धेरै धेरै धन्यवाद है, किनकि उहाँ पनि एकदमै कोअपरेटिभ हुनुहुँदो रहेछ। उहाँले आफ्नो क्याबिन खाली गरेर अहिले सुरज दाजुलाई एउटा प्राइभेट रुम दिनुभएको छ भन्ने सुन्नुमा आयो है। अनि अब त्यो सो मान्छेलाई केही आइपर्दा है दुःख बिमारीमा त हो हामीले आफूलाई सहयोग, आफ्नो सहयोग पुऱ्याउन सक्ने र यसरी सबैजना अगाडि आएर आफ्नो आफ्नो लेभलमा यसरी हेल्प गरेको देख्दा चाहिँ मलाई धेरै खुसी लाग्यो। र I believe यसरी नै अब सिक्किम, दार्जिलिङ, कालिम्पोङ है वेस्ट बङ्गालको रिलेसन अझै राम्रो र अझै स्ट्रेन्थन भएर गएको जस्तो लाग्यो।
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Mrs Kapoor, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकलना चाहे।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।